हिँड्नु जाउँ, बुढो छोरी बाहिर गाह्रो हुन्छ कुरा।
आउनु आउनु आउनु
जाउँ जाने, बाहिर गाह्रो हुन्छ। जाउँ ल, जाउँ जाउँ जाउँ
आउनु आउनु आउनु, तपाईँ आउनु, तपाईँको सामानै लिएर हिँड्नु न।
जाउँ। तपाईँ घर छोडिदिन्छ, घर हामीले घर छोडिदिन्छौँ।
ल आउनु, आउनु,
ल जाउँ। थुप्रै वर्ष भयो उहाँले यसरी सडकमा जीवन बिताइरहेको भन्ने थाहा पाइसकेपछि हामी आएका हौँ। बुवालाई थोरै जबरजस्ती गरेका छौँ बुवाकै राम्रोको लागि। जाउँ बाहिर छ, जाउँ
यहाँ जाडो छ बाहिर,
उ चाहिँ तातो हुने के
बस्ने, भोलि ल्याएर छोडिदिन्छु, भोलि ल्याएर छोडिदिन्छु, भोलि भोलि।
के हुँदैन के तपाईँलाई?
बुवा त जवानीमा त हिरो हुनुहुन्थ्यो होला बुवा।
ल घरमा आइपुग्यो बुवा अब।
ल है, ल आइपुग्यो ल। ल सम्पूर्ण नमस्कार, जय मानव सेवा। म कृष्ण पौडेल। अहिले यति बेला हामी ललितपुर महानगरपालिकाभित्र छौँ, वडा नम्बर 14मा। के गर्दैछौँ आउनुहोस्, म तपाईँलाई देखाउँछु। अहिले यति बेला ललितपुर महानगरपालिकाको प्रहरी टिम, नेपाल प्रहरीको टिम हाम्रो साथमा हुनुहुन्छ। ल हेर्नुहोस् है, हामी के गर्न जाँदैछौँ। यहाँ होटलभित्र उहाँ हुनुहुन्छ, अहिले उहाँ भित्र हुनुहुन्छ। हामीले हजुरहरूलाई डिस्टर्ब हुने हो कि?
के फरक पर्दैन, आउनु।
जाउँ बाहिर कहाँ बस्ने, हिँड्नु जाउँ, बुढो छोरी बाहिर गाह्रो हुन्छ कुरा।
आउनु आउनु आउनु
जाउँ जाने, बाहिर गाह्रो हुन्छ। जाउँ
बाजे यता सुन्नु न, त्यहाँ कस्तो राम्रो छ, खाना खानु जाने हुँदैन?
आउनु आउनु, हुन्छ,
हुन्छ।
जाउँ जाउँ हुन्छ। त्यो मान्नु कि उहाँहरू त बाहिर यसो सधैँ गाह्रो हुन्छ नि त उहाँलाई।
आउनु न, आउनु आउनु न, यहाँभन्दा उता गाह्रो
केही हुन्न के,
जाउँ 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 जाउँ।
रोडमा सुतिराख्ने नै हो,
हजुर
जाडोमा हुँदैन के।
रोडमै सुतिराख्ने हो क्या उहाँ।
त्यही त नि, बाहिर गाह्रो हुन्छ नि उहाँलाई त। ल जाउँ जाउँ जाउँ
आउनु आउनु आउनु, तपाईँ आउनु, तपाईँको सामानै लिएर हिँड्नु न।
तपाईँ घर छोडिदिन्छ, घर हामीले घर छोडिदिन्छौँ।
ल आउनु, आउनु आउनु आउनु, ल आउनु, के पनि हुँदैन के तपाईँलाई, आउनु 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 आउनु, के पनि हुँदैन, आउनु आउनु, केही हुँदैन।
ल जाउँ, सामान लिएर आउनु। तपाईँ घर छोडिदिनु, तपाईँ घर छोडिदिनु, घर ल हिँड्नु, घर छोडिदिनु, ल हिँड्नु। के लागि हो गाडी यहाँ छ। यस्तो अवस्थामा अब थुप्रै वर्ष भयो उहाँले यसरी सडकमा जीवन बिताइरहेको भन्ने थाहा पाइसकेपछि हामी आएका हौँ। बुवालाई थोरै जबरजस्ती गरेका छौँ बुवाकै राम्रोको लागि। ल बुवा ल, बिस्तारै बिस्तारै सिधा बस्नु, ल
ल माथि बस्नु, माथि माथि बस्नु, बस्नु बस्नु,
केही हुन्न, खाने है,
सिधा बस्नु, सिधा। ल घर छोडिदिनु, घर घर।
जानु के दाइ, केही हुन्न, केही हुन्न। ल धन्यवाद।
दाइ घर जाने, घर घर जाने,
के हुँदैन के तपाईँलाई?
ऊ चाहिँ तातो भएर बस्ने है,
जाउँ बाहिर छ, जाउँ
यहाँ जाडो छ बाहिर,
ऊ चाहिँ तातो हुने के है,
बस्ने, भोलि ल्याएर छोडिदिनु, भोलि ल्याएर छोडिदिनु, भोलि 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 यहाँ ल्याएर छोडिदिनु नि।
के हुँदैन के तपाईँलाई?
यहाँ ल्याउँछु तपाईँलाई, ल्याउँछु, फेरि ल्याउँछु, फेरि घुमाएर ल्याउँछु, ल तपाईँलाई ल्याउँछु।
फेरि फेरि घुमेर आउनु के, एकचोटि घुमेर आउनु तपाईँ, एकचोटि तपाईँ घुमेर आउनु, सँगसँगै एकजना
दाइ। दाइ आउनु त, तपाईँ लैजाउँ न।
हुन्छ हुन्छ, आउनु आउनु,
ल भोलि ल्याएर छोडिदिन्छ तपाईँलाई, भोलि ल्याएर।
ए महिला एकजना भयो क्या, दुईजना
यहीँ आउँछ, आउनु आउनु न, आउनु आउनु, हुन्छ के तपाईँलाई
जाउँ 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 जाउँ, भोलि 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 ल्याएर छोडिदिनु।
तपाईँको एकजना दुईजना पठाइ, एकजना
भोलि ल्याइदिन्छु, आउनु। यहाँ बस्नु, यहाँ बस्नु न, यहाँ बस्नु, माथि बस्नु न,
घुमेर आउनु, घुमेर घुमेर
घुमेर आउने गाडी सुरु गर्नु त बस झर्नुहुन्छ नि, झर्नु ल।
घुमेर आउने ल है, घुमेर आउने के,
केही हुन्न क्या दाइ,
तपाईँ मात्रै एकजना बसेर जानु त।
केही हुँदैन, तपाईँलाई औषधि गरेर ल्याउने हो है।
दाइ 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 दाइ, यता सुन्नु न। ओ दाइ, उहाँ तातो हुन्छ के तपाईँलाई, यहाँ जाडो भएको छ के, के
जाडो छ यहाँ, त्यहाँ बसेको ठाउँ राम्रो छ, राम्रो ठाउँ छ,
मलाई कसैले चिन्नु भएको छ भने हेर्नु होला।
तातो हुन्छ क्या, तातो हुन्छ उहाँ। यहाँ केही हुन्न, त्यो कुकुरलाई हामी खानासाना खेलाइदिन्छौँ
ल जाउँ, हो ल
ल आउनु
है, केही हुन्न।
ल ल जाउँ हिँड्ने, ल ल हामी गएर हेर्छौँ, तपाईँलाई राम्रो हुन्छ बा।
ल
हामी पनि आउँछ क्या, हामी सँगसँगै आउँछौँ हामी
आउनु आउनु,
जाउँ
सबैजना।
यता बस्नु, आउनु, त्यहाँ लड्छ क्या,
ल हो ल जाउँ जाउँ, अगाडि गाडी लैजाउँ।
हो पाउनु ल, thank you, ल बधाई छ ल।
उहाँलाई हामीले यहाँबाट उद्धार गरेका छौँ। तपाईँ हामीले देखिरहेको मान्छे होला उहाँ। हामी उहाँलाई अहिले तिमीलाई मानव सेवा सङ्घको शाखा कार्यालय ललितपुरमा लिएर जाँदैछौँ। तपाईँ हामीले कहीँ उहाँको बारेमा केही कुरा जानकारी पाउँछौँ भने हाम्रो कमेन्ट बक्समा गएर र मानव सेवा सङ्घ जानकारी गरिदिनु होला। अब उहाँमा के के हुनेछ ती सबै कुराहरू मानव सेवा सङ्घले गर्ने प्रयासहरू तपाईँहरूको बिचमा लिएर आउनेछौँ, सँगै रहनु होला। सामान त बिचरा सम्पत्ति।
पक्नु, म खोल्छु, म खोल्छु।
अहिले हामीले हाम्रो ललितपुर महानगरपालिकाको टिमबाट अहिले नगर प्रहरीको सहयोगले यहाँ लिएर आएका छौँ। बुवालाई हाम्रो शाखाले ललितपुरमा लिएर आएका छौँ। बा अब आउने ल ल है ल ल ल ए
ल
अब कता जाने? अब यता जाने कि यता जाने?
यता यता यता,
यता कि यता? बुढेसकालमा कति बाहिर बस्ने? यता यता त चिसो लाग्छ, यता जाने।
चिसो लाग्छ यता, तातो ठाउँ।
जाउँ यता। राम्रो तपाईँ त जवानीमा त तगडै हुनुहुन्थ्यो होला है बा। राम राम, कसरी ढलाम बा हामीलाई। बुवा त जवानीमा त हिरो हुनुहुन्थ्यो होला बुवा।
ल
घरमा आइपुग्यो बुवा अब।
ल है, ल आइपुग्यो, ल
ल ल ल ल।
ल। र अहिले यति बेला उहाँको ललितपुर शाखा हाम्रो मानव सेवा आश्रमको शाखा कार्यालय ललितपुर नागदहमा संरक्षण गरिएको छ। यदि उहाँको कोही आफन्त, परिवार, इष्टमित्र कसैले देख्नुहुन्छ भने, थाहा पाउनुहुन्छ भने यहाँ आउनुहोला। उहाँको संरक्षण यहाँ गरिएको हुन्छ। उहाँ विगत लामो समयदेखि सडकका पेटीहरूमा यसरी नै बस्दै रहने, सडकमा फोहोर गर्दै हिँडिरहने त्यहाँको अवस्था त्यहाँको स्थानीय बासिन्दाहरूले जानकारी गरिसकेपछि आज मानव सेवा आश्रमको टिमले उहाँलाई उद्धार गरेर यहाँ लिएर आएका छौँ। बुवामा धेरै थोरै मानसिक रूपबाट ग्रस्त भएको त हामीले अनुभूति पनि गरेका छौँ र हामीले अब उहाँको स्वास्थ्य उपचारसँगै अन्य सेवा कार्यलाई नै अगाडि बढाउनेछौँ। सँगै रहनुहोला, तपाईँको बिचमा उहाँमा आएका सकारात्मक परिवर्तन जोडिरहनेछौँ।